सेकेन्ड लेफ्टिनेन्टमै सोधेको छ यो लेफ्टिनेन्टमा। यो संयुक्त राष्ट्रसङ्घको प्रस्तावनाको पहिलो वाक्यमा के छ भन्दा युद्धको विभीषिकाबाट प्रताडित जनतामा शान्तिको दीप प्रज्वलन गराउने उद्देश्यका साथ संयुक्त राष्ट्रसङ्घ स्थापना भएको। यो विश्व नगर सभा ग्लोबल प्यारेन्टको रूपमा यो परिचित छ र विश्वमा शान्ति स्थापना गर्दै समृद्धिको बाटोतर्फ उन्मुख हुनु यसको प्रमुख उद्देश्य रहेको छ। नेपाल यसको सदस्य राष्ट्रहरू 193 रहेका छन्, संस्थापक सदस्य 51 राष्ट्र रहेका छन्। यसको सदस्य राष्ट्र 193 हुनु नै यसको सफलता हो। यसले शान्ति स्थापनामा अहम भूमिका निर्वाह गरेको छ। यसले मानव अधिकारको उल्लङ्घनका क्षेत्रमा मानव अधिकारबाट पीडित जनताहरूमा एउटा शान्ति ल्याउने होस् अथवा छाना खाना नाना नभएर प्रताडित जनतामा हाँसो मुस्कान पैदा गर्ने होस्, यसको उद्देश्य यसले अहम भूमिका निर्वाह गरेको छ। यसको प्रमुख उद्देश्य भनेको सुखभन्दा मान्छेको ओठमा मुस्कान पैदा गर्नु, खुसी पैदा गर्नु। सुखलाई किन्न सकिन्छ, खुसीलाई किन्न सकिन्न। सुख भनेको एउटा अर्निङ एस्पेक्ट हो, खुसी भनेको अर्न गर्न सकिन्न, आफू त्यसको लागि भिड्नुपर्छ। त्यसै कारणले यसको खुसी सिर्जना गरी जनताहरूमा शान्ति समृद्धि ल्याउनु प्रमुख उद्देश्य रहेको छ जस्तो लाग्छ।